दर्शक नमस्कार, यति बेला म सुरुङ मार्ग छु लेन डाँडाको यो सुरुङ मार्गमा र यहाँनिर तपाईँलाई यो सुरुङ मार्ग देखाइरहेको छु। यति बेला यो चाहिँ फास्टट्र्याक काठमाडौं-तराई फास्टट्र्याकको यो चाहिँ सुरुङ मार्गको दृश्य म यति बेला तपाईँलाई देखाइरहेको छु। 1633 मिटरको यो लेन्थ भइसकेको छ, ब्रेक थ्रु भइसकेको छ र यहाँनिर दुईवटा यो चाहिँ दुई लेनको हो र उतापट्टि दुई लेनको र गरेर चार लेनको छ र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र यसरी म अगाडितिर चाहिँ गगनचुम्बी चाहिँ पिल्लरहरू बनेको छ, त्यो दृश्य पनि देखाउँछु। यति बेला म लेन डाँडामा भित्र छिर्दैछु होइन, र तपाईँलाई यहाँको दृश्य देखाउने प्रयास म गर्दैछु लेन डाँडामा र यो लेन डाँडाको यो इन्ट्रान्स। यति बेला म तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु जुन लेन डाँडा निस्किने यो जुन टनेल हो र 1633 मिटर रहेको छ, जुन तपाईँलाई दृश्य देखाउने म प्रयास गर्दैछु। यसरी भित्रपट्टिको साइड हो जुन यहाँबाट निस्किसकेपछि लेन डाँडा पुगिन्छ र यतापट्टि अगाडि भने धोद्रे र त्यसै गरी आज भने म तपाईँलाई यहाँको दृश्य देखाउँदैछु। यो लेन डाँडा निस्किने अर्थात् फास्टट्र्याकको यो तराईसम्म पुग्ने यो ठाउँ हो, सम्म गइन्छ र यसरी निर्माण हुँदैछ, यहाँ ढलान हुँदैछ। तपाईँले मेसिन लागेको देख्न सक्नुहुन्छ यसरी होइन, यो चाहिँ यसरी मेसिन लागेको छ यसरी यो ठाउँमा र यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिरबाट देखिएको दृश्य हो। यहाँनिर चाहिँ यसरी जानकारी दिएको छ होइन, कहाँ कसरी बनेको छ भने काठमाडौँ तराई मधेस fast track expressway road project भनेर लिएको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ पुरै इन्फर्मेसन चाहिँ दिएको छ होइन। यसरी यो घट्टे खोलामा छौँ र यो घट्टे खोलाको टनल हो, अर्थात् लेन डाँडाको टनल। यहाँबाट छिचोलेपछि लेन डाँडा आउँछ र अगाडिपट्टि चाहिँ धेद्रे र जुन दृश्यमा तपाईँलाई आज देखाइरहेको छु यो चाहिँ। र आज भने म तपाईँलाई यहाँको टनलभित्रको दृश्य देखाउने म प्रयास गर्दैछु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यति बेला म तपाईँलाई देखाइरहेको छु यहाँबाट चाहिँ अगाडि छिचोलेको जुन ठाउँ हो त्यो चाहिँ लेन डाँडा हो र खासमा यसलाई पनि लेन डाँडा भनिन्छ। लेन डाँडाको यो चाहिँ इन्ट्रान्स हो, अर्थात् लेन डाँडा जाने बाटो यो अथवा टनेल हो होइन। यति बेला यो टनेल म तपाईँलाई देखाइरहेको छु, इन्ट्रान्स टनेल हो, लेन डाँडा जाने टनेल हो। र उतापट्टि म अघि जुन तपाईँलाई देखाएँ त्यो चाहिँ एक्जिट पोइन्ट हो, एक्जिट टनेल हो जुन चाहिँ तपाईँले देखिसक्नुभयो। यसरी यति बेला तपाईँले यो दृश्य देखिराख्नु भएको छ, यहाँ मेसिन लागेको छ र यो टनलमा ढलान हुँदैछ होइन, ढलान हुँदैछ र मेसिन लागेको छ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेसिनको। र यसरी यो टनल चाहिँ लेन डाँडा निस्किनको लागि हो र यहाँबाट यो चाहिँ इन्ट्रान्स हो, इन्ट्रान्स पोइन्ट हो र यहाँबाट यता लाग्यो भने चाहिँ ठ्याक्कै लेन डाँडा निस्किन्छ यो, अर्थात् यो चाहिँ तराईतर्फ। र यतापट्टि अगाडि चाहिँ यो चाहिँ अगाडिको यो जुन देख्नु भएको छ यो चाहिँ काठमाडौँबाट आउने हो, धेद्रेबाट यहाँबाट छिर्ने हो। दृश्य म यति बेला तपाईँलाई देखाइरहेको छु यो लेन डाँडा निस्किने यो चाहिँ टनल हो, अर्थात् धेद्रेबाट यता इन्ट्रान्स गर्न सकिन्छ यति बेला। र तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु जुन तपाईँले यहाँ मेसिनबाट यहाँ चाहिँ ढलान हुँदैछ र 1633 मिटरको दूरी रहेको छ, यसको डिस्टेन्स रहेको छ टनलको। र यसरी चाहिँ फास्टट्र्याक अहिले काठमाडौं-तराई फास्टट्र्याकको दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ यहाँ मेसिन तपाईँले देख्न सक्नुहुन्छ यसरी ढलान भइरहेको छ। यो भित्री अवस्था हो, टनलभित्रको दृश्य म यति बेला तपाईँलाई देखाइरहेको छु। हजुर, यति बेला हामी यो घट्टे खोलामा छौँ र यो घट्टे खोलाको टनल हो, अर्थात् लेन डाँडाको टनल। यहाँबाट छिचोलेपछि लेन डाँडा आउँछ र अगाडिपट्टि चाहिँ धेद्रे र जुन दृश्यमा तपाईँलाई आज देखाइरहेको छु यो चाहिँ। र आज भने म तपाईँलाई यहाँको टनलभित्रको दृश्य देखाउने म प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल, यहाँ चाहिँ मेसिन लागेको छ होइन त? यो अब ढलान हुँदैछ। हो हजुर, पहिला चाहिँ प्रारम्भिक चरणमा यो ब्रेक थ्रु भयो होइन, अब चाहिँ ढलान हुँदैछ। ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी मेसिन लागेको छ होइन, यो ब्रेक थ्रु भइसकेको छ। अब यहाँबाट अगाडि बढ्ने हो भने चाहिँ, यहाँबाट ठ्याक्कै अगाडि बढ्ने हो भने चाहिँ यो लेनडाँडा निस्किने अर्थात् फास्ट्र्याकको यो तराईसम्म पुग्ने यो ठाउँ हो, सम्म गइन्छ र यसरी निर्माण हुँदैछ, यहाँ ढलान हुँदैछ। तपाईँले मेसिन लागेको देख्न सक्नुहुन्छ यसरी होइन, यो चाहिँ यसरी मेसिन लागेको छ यसरी यो ठाउँमा र यसरी तपाईँले देख्न सक्नुहुन्छ। ए, यो चाहिँ उताबाट जोडिएको होइन? ए
यताबाट त्यहाँ ढलाइ हुन लागेको छ अहिले उताबाटै।
हो, Good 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 good.
माथिको ढलाइ भइरहेको
ए माथिको हजुर,
फर्ममा राखेर
ए ल ल हस्, हस् हस् हस्।
इन्जिनियरै साहब यहाँ चेक गर्ने।
ए ल, हुन्छ हुन्छ हस्। ए अब यहाँ ढलान हुँदैछ होइन? गुड गुड, हजुर हजुर, ढलान भइरहेको अवस्था हो।